मलाई स्टोरीदेखि लिएर एक्टिङ अनि त्यसपछि गीत अति अति
अलि हल्का इन्डिङ चाहिँ अब उहाँ पार्ट टूमा चाहिँ आउनुहुन्छ भन्ने आश चाहिँ छ।
पार्ट टू भन्दा पनि यस्तै फिल्म चाहिँ अर्को नाम राखेर बनाउँदा चाहिँ बेस्ट होला है।
बिपिनको।
पनि भनि नहालौँ त्यस्तो पनि
भन्नुभयो दर्शकले कसरी लिनुहुन्छ?
पाइन्छ, जे भन्न नि पाइन्छ।
राम्रो एक्सेप्टेन्स पाइरहेको छु जस्तो फिल भयो मलाई आज यस्तै रियाक्सन हेर्दाखेरि।
खुसी लाग्छ, अब त्यो कसरी भन्नु यस्तो फिल भयो भनेर एकदमै खुसी लाग्दो रहेछ।
म्युजिक भिडियोमा पनि मैले कथै भनेको, कथामाथि मैले मतलब गीतलाई प्रयोग गरिन्थ्यो भने यहाँ चाहिँ स्वच्छन्द रूपमा कथा भन्न पाइयो नि त।
एन्डिङ चाहिँ भनौँ न कम्प्लिट भएको चाहिँ हेर्न राम्रो लाग्छ होइन, त्यही भएर।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो। इन्डिङ चाहिँ अलिक स्याड लाग्यो, इन्डिङमा चाहिँ दुईजनाको अलिकति इन्डिङमा चाहिँ नराम्रो लाग्यो। पार्ट टू चाहियो।
पार्ट टू चाहियो कि चाहिएन? हुटिङ कसको नाममा? म उनको भन्छु, स्वेटर भन्नुहोस् है। 3 2 1 उनको। स्वेटर। सो फिल्म कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो छ।
10मा कति दिनुहुन्छ?
10। एकदम
के भन्नुहुन्छ?
राम्रो।
10मा 10।
कसको एक्टिङ बवाल?
ए बवाल बवाल।
बिपिनजीलाई काफ्लेको रूपमा कस्तो पाउनुभयो?
राम्रो।
तपाईँले?
बवाल बवाल दामी एकदम।
बवाल छ बवाल। पार्ट टू भन्दा पनि यस्तै फिल्म चाहिँ अर्को नाम राखेर बनाउँदा चाहिँ बेस्ट होला है।
बवाल छ।
एलेक्सको कस्तो लाग्यो?
राम्रो छ, स्टोरीमा अलिकति काम गर्न सकिन्थ्यो।
अझै सकिन्थ्यो। ओके, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो। बब्बाल बब्बाल।
एकदम राम्रो।
म्युजिक भिडियोमा पनि मैले कथै भनेको, कथामाथि मैले मतलब गीतलाई प्रयोग गरिन्थ्यो भने यहाँ चाहिँ स्वच्छन्द रूपमा कथा भन्न पाइयो नि त। त्यसले गर्दाखेरि मैले यो फिल्म बनाउनको निम्ति मैले भने पनि थिएँ, 3-4 वर्षदेखि मेहनत चलेको थियो र एउटा 2.5 घन्टाको चाहिँ म्युजिक भिडियो नबनोस् भन्ने हिसाबमा म एकदम सचेत पनि थिएँ र आज फिल्मको रूपमा यो स्तरको एउटा इन्डस्ट्रीबाट दर्शक श्रोताहरूबाट यो स्तरको प्रतिक्रिया पाउँदाखेरि चाहिँ जे म म्युजिक भिडियो अथवा म्युजिकल फिल्म जे गरेर आएँ तिनीहरू चाहिँ मेरा इन्स्टिट्युसन थिए क्या, ती पाठशालाहरू थिए, म तिनीहरूलाई पनि एकदम सम्झिरहेको छु।
अडियन्सले पार्ट 2 चाहियो भनेर एभ्री अडियन्सको यही मुखमा थियो कि पार्ट 2 चाहियो, पार्ट 2 चाहियो र अन्त्यमा चाहिँ हामीलाई एकदम भावुक बनायो भन्ने छ अडियन्स कतिजनाले चाहिँ होइन। के छ पार्ट 2को लागि अब यो प्रेसर भयो?
होइन, प्रेसर कहिले पनि हुँदैन हामीलाई होइन। अब यो भनेको उहाँहरूको माया हो, अहिले उहाँहरूको माया बोलेको हो। अब पार्ट 2 पार्ट 3 भन्ने कुराहरू चाहिँ यो मेरो हातमा पनि छैन क्या। यो भनेको चाहिँ एउटा अब सिनेमा अब हामीले पब्लिक गरिसके पछाडि उहाँहरूको पनि भयो नि त, सो आधा हिस्सा उहाँहरू पनि हुनुभयो, तर उहाँ अब हामी पनि आधा हिस्सा भयौँ। यो विचार विमर्शको कुरा हो। अहिलेलाई चाहिँ यो खुसी साट्ने मौका जस्तो लागिरहेछ मलाई।
तारिफ पाइरहनु भएको छ कतिजना अडियन्सले चाहिँ एलेक्सीको काम एकदमै मन पर्यो भन्नुभएको छ होइन, धेरैजनाले भन्नुभएको छ।
त्यो कुरामा एकदमै ग्रेटफुल फिल गर्छु म। मेरो फर्स्ट फिल्म हो, फर्स्ट फिल्ममै राम्रो एक्सेप्टेन्स पाइरहेको छु जस्तो फिल भयो मलाई आज यस्तै रियाक्सन हेर्दाखेरि। एकदमै यो प्राउड मोमेन्ट जस्तो हो मेरो लागि, खुसी लागिरहेछ।
प्राउड हामीले चिच्याइ सुनिरहेको थियौँ यहाँ बाहिर।
त्यो म योभन्दा अगाडिको हाम्रो जे जे कुराहरू भइरहेको थियो त्योभन्दा पनि आज चाहिँ नर्भस भइरहेको थिएँ म भित्र छिर्दै गर्दाखेरि, त्यो ढुकढुकी बढिरहेको थियो, ओहो कस्तो हुन्छ भन्ने खालको भइरहेको थियो, तर राम्रै रेस्पोन्स आयो।
के छ हुन्छ नि, तपाईँको पनि एकदम तारिफ आइरहेको थियो कामको, छोटो रोल भए पनि तारिफ योग्य नै थियो होइन, र अडियन्सले एकदम तारिफ गरेर बाहिर निस्कनु भएको छ।
हजुर त्यही त, मैले त एक्सपेक्ट नै गरेको थिइनँ, अघि गएर पनि त्यति धेरै माया गरिदिरहनु भयो, त्यति बिहानको सोमा नि आइदिनु भयो होइन, एकदमै खुसी लागिरहेको छ, त्यो शब्दले बयान नै गर्न नसक्ने गरी।
तपाईँको नामै लिइराख्नु भएको थियो परीक्षाजी चाहिँ बोल्नु पर्यो बोल्नु पर्यो भनेर क्या अडियन्सको क्राउडबाट, कस्तो लाग्यो त्यति बेला?
खुसी लाग्छ, अब त्यो कसरी भन्नु यस्तो फिल भयो भनेर एकदमै खुसी लाग्दो रहेछ। त्यो मैले गर्दा भन्दा पनि क्यारेक्टरले गर्दाखेरि हो नि त, अनि एज अ होल मुभीमा त्यो क्यारेक्टरले इम्प्याक्ट पार्यो कहीँ न कहीँ भनेर नै हो, अनि त्यसले गर्दा चाहिँ खुसी लाग्दो रहेछ।
बिपिन दाइ डिमान्ड छ तपाईँको, एकदमै हाई डिमान्ड र बिपिनजीको पार्ट 2 चाहियो, पार्ट 2 चाहियो नै छ। मैले अघि नवीनजीलाई नि क्वेसन सोधिसकेँ होइन, डिमान्ड एकदम हाई, फर्स्ट डेमै यो किसिमको डिमान्ड।
त्यही त खुसी लागिरहेछ होइन, यस्तो प्रतिक्रियाहरू देखिहाल्नु भयो, यस्तो चाहिँ राम्रो उत्साहजनक मायालु प्रतिक्रियाहरू पाइराखिएको छ। यसको लागि एकदमै हामी थ्याङ्कफुल छौँ, हामी एकदम सबै टिम नै होइन, एकदमै यो एउटा डर आजदेखि सकिएको छ, दर्शकसँग आइसकेको छ र सबैप्रति हामी जतिले हेर्नुभयो, प्रतिक्रियाहरू दिनुभयो, सबैप्रति एकदम कृतज्ञ पनि छौँ।
धेरै दर्शकहरूले चाहिँ अब दया र मिरुनाको जोडीको पालो सक्यो, अब पालो बिपिन र मिरुनाको भन्दै हुनुहुन्थ्यो। अहिले भर्खर
पनि भनि नहालौँ, त्यस्तो पनि
भन्नुभयो दर्शकले, कसरी लिनुहुन्छ तपाईँ?
पाइन्छ, जे भन्न नि पाइन्छ होइन, त्यो जे भन्नु नि पाइन्छ, तर जे होस् त्यसको लागि पनि धन्यवाद होइन। त्यो प्रतिक्रियाको लागि पनि धन्यवाद नै भन्न चाहन्छौँ हामी। जे होस् रुचाउनु भएको छ हाम्रो कामहरूलाई, हाम्रो सबैको कामहरूलाई, ओभरअल फिल्मलाई रुचाइदिनु भएको छ, यसको लागि चाहिँ हामी thank you भन्छौँ। र जति सक्दो धेरैले चाहिँ हेरिदिनुहोस् हाम्रो काम भन्ने पनि हो हाम्रो उद्देश्य भनेको।
अनि अहिले चाहिँ मिरुनाजी खै त नि, अनि अहिले पनि तपाईँ मिरुनाजीकै पर्खाइमा हो कि
म एकदम मिरुनाकै पर्खाइमा हो, फुलको पर्खाइमा हो।
के भन्नुहुन्छ त? पर्खाइमा रहेको प्रेमीले त अझ ज्यादा प्रेमको साथमा केही भन्छ नि।
फिल्म हेर्नु पनि होइन कस्तो आनन्दसँगले पर्खिन्छ, त्यो
बेचैनी अहिलेसम्म खटपटिएको छैन मनमा?
पनि पर्खिनु पनि के रे भेटिरहनु नपर्खेर, त्यही भएर गीतले भनिरहेछ नि सिनेमाको उयो होइन भाव। अनि त्यही हो, पर्खाइ पनि मिठो खालको पर्खाइ छ हाम्रो उनको स्वेटर।
तपाईँको पर्खाइलाई नवीनजीले यस्तो मजाले उतार्नु भएको छ होइन, यदि उहाँले यति मिहिनेत नगरिदिएको भए यो पर्खाइ खेरै जान्थ्यो होइन। जति अडियन्सले तपाईँको तारिफ गरेको छ, नवीनजीलाई के भन्न चाहनुहुन्छ?
नवीनलाई मैले भनी पनि सकेको छु होइन, अब र अझै पनि भन्नुपर्दाखेरि एकदमै म थ्याङ्कफुल छु नवीनप्रति होइन। नवीन ले चाहिँ जे काम देखाएको छ आज प्रुभ गरेको छ, एउटा इन्डस्ट्रीमै एउटा चाहिँ बलियो उपस्थिति आफ्नो देखाइसकेको छ, दरिलो उपस्थिति देखाएको छ। यसको लागि एकदमै म thank you नै भन्छु नवीनलाई। नवीनसँगको अब मेरो यो चाहिँ अब हामी अगाडिदेखि नै जोडिएको भएको भएर मलाई पनि उत्तिकै खुसी लागेको छ यो काममा चाहिँ होइन। मेरो अपेक्षा पनि यस्तै होइदियोस् भन्ने नै थियो नवीनप्रति। र मैले पहिले नै मैले त विश्वास गरिसकेको, अहिले तपाईँहरूले र दर्शकहरूले चाहिँ अहिले विश्वास गर्नु पाउनुभयो।
ओके, जस्तो कि अब तपाईँ एउटा निखारिएको कलाकार फिल्मी क्षेत्रमा होइन, सो अर्को नयाँ काफ्लेलाई चाहिँ के भन्नुहुन्छ त?
कान्छो
म कान्छा भन्छु। कान्छा भाइ एकदमै एलेक्सले एकदमै राम्रो काम गरेको छ होइन, एकदमै नभिजाउने अभिनय गरेको छ, सबैले गरेको छ, एलेक्सले, परीक्षाले लगायत त्यहाँ सानो सानो भूमिका गर्नुहुने सबैजनाले चाहिँ त्यस्तो भएर नै आज उत्कृष्ट भएको हो क्या। उत्कृष्ट हुनुको कारणै सबैजनाको काम होइन उस्तै राम्रो, उत्तिकै नबिजाउने, सरल भएको भएर त्यो सबै चाहिँ को एउटा चाहिँ जोडफल हो यो सिनेमा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर सबै सानो सानो भूमिका गर्ने, अलि टेक्निकल रूपमा पनि जसरी सशक्त छ त्यसमा पनि टेक्निकल पक्ष, टेक्निकल भाइहरू अथवा काम गर्ने मान्छेहरू पनि उत्तिकै सशक्त भएर हो होइन। त्यसैले यो टिमवर्क हो हाम्रो, एकदम टिम चुस्त, मिठो र एउटा राम्रो भएको छ होइन। अब यो कुरा चाहिँ दर्शकहरूले तपाईँहरूले पनि देखाइदिइसक्नु भएको छ। फेरि पनि एकदम हामी त thank you कि thank you मात्रै भनिरहने हो होइन।
ओके, एलेक्सजीले चाहिँ फिल्म हेरिसकेपछि बिपिन दाईलाई चाहिँ हक गर्छु भन्नुभएको थियो होइन, त्यो हक चाहिँ दिनुभयो दाईलाई?
मैले गरेँ नि त है, मैले गएर
अब गराउनुपर्छ
प्लिज।
मैले गएर
कलर पनि एउटै एउटै भएर
त्यो त आज म्याच गरेर अनि त्यसपछि
मिलाएर दाजुभाइको मिलाउनु परेन।
त्यही त हाम्रो ड्रेस कोड आजको यस्तो भयो। मैले प्रिमियर पछि नै दाइलाई खोजिरहेको थिएँ, दाइ कहाँ हुनुहुन्छ, म एकचोटि दाइलाई हग गर्छु भनेर। किन भन्दाखेरि एकदमै इन्सपायर्ड फिल गरेको थिएँ कि मैले, किन भन्दाखेरि बिहाइन्ड the सिनहरू पनि मैले हेरेको थिएँ नि त सुटमा। अनि फिल्म हेर्दाखेरि चाहिँ ओके दाइले चाहिँ यस्तो यस्तो कुरा ध्यान दिएर काम गर्नुभएको रहेछ, अथवा यो स्क्रिनको लागि चाहिँ यसरी सोचेर यो गर्नुभएको रहेछ भन्ने मैले फिल गरिरहेको थिएँ कि फिल्म हेर्दाखेरि। अनि म त एकदमै इन्सपायर्ड भएको थिएँ, पहिले पनि भइरहेको हो, तर फिल्म हेरिसकेपछि यो उनको स्वेटर हेरिसकेपछि झन् अति नै इन्सपायर्ड भएको थिएँ। दाइलाई म फेरि हग गरौँ दाइ।
फेरि
Thank you.
त्यो सिनहरूमा यस्तो थियो क्या यो खासमा ए
हजुर, ओके ओके, परीक्षाजीले पनि हक गर्छु भन्नुभएको थियो है।
परीक्षाजीले
हजुर, के भन्नु अब मैले पनि गरिसकेको
पैसाले नि गर्यो
इमेजिनेसनमा कि
होइन। साँच्चीकै त्यति बेलै राम्रो काम गर्यो भनेर दाईको मुखबाट त्यति सुन्नु नै मेरो लागि एक किसिमको सफलता होइन, एक किसिमको। अनि त्यतिमै मैले चाहिँ हग गरिसकेको थिएँ दाईलाई।
साँच्चै साँच्चै नै राम्रो थियो होइन। अब हामीले काम गर्दा पनि धेरै सिन त परीक्षासँग र एलेक्ससँग मेरो त्यस्तो उ त थिएन होइन, देखिहाल्नुभयो। तर पनि जति पनि भएको सिनहरूमा म विचार गरिरहेको हुन्थेँ, एकदमै चाहिँ फोर्सलेस एक्टिङहरू देखिरहेको हुन्थेँ होइन। म राम्रो गर्छ अब पहिलेदेखि नै प्रमाणित भइसकेको कुरा हो, मैले विश्वास गरिसकेको थिएँ होइन। एलेक्सलाई पनि अब म्युजिक भिडियोहरूबाट यताबाट पनि मैले जति देखेको थिएँ त्यतिमै पनि मलाई एक लेभलको विश्वास थियो होइन। तर काम गर्दाखेरि चाहिँ अब झन् सरल झन् मजा लाग्यो क्या, मतलब यिनीहरूसँग काम गर्दाखेरि। र अब आफूले जानेको कुराहरू र आफूले यस्तो यो भइदियो भने बेटर हुन्छ है भनेको कुराहरू चाहिँ अब नराम्रो मानेनन् भनेदेखि म चाहिँ वरिपरि मेरो काम गर्नेहरूलाई पनि म भन्ने गर्छु र म अरूको पनि लिने नि पनि गर्छु। अनि त्यो कुराहरू चाहिँ भएको थियो आदान प्रदान होइन, यसो गरौँ न अलिकति यसो गर्दा ठिक होला भन्ने जस्तो चाहिँ हाम्रो भइ नै हाल्छ।
सो तपाईँलाई यो फिल्म हेरिसकेपछि दुईजनालाई त तपाईँलाई हक गर्न मन लागेको छ क्या, तपाईँलाई चाहिँ यो फिल्म आफै हेरिसकेपछि कसलाई हक गर्न मन लाग्यो र कसलाई गर्नुभयो कि बाँकी नै छ?
त्यो मलाई हक गर्नु मन लागेको खासमा होइन। होइन, मैले यो सबैजनालाई हक गरेर मैले जोक मात्रै गरेको है। यो चाहिँ सबैजनालाई, टिमलाई नै, मैले डिरेक्टरलाई खासमा चाहिँ यसको श्रेय जान्छ यो cinema overall at the end होइन। नवीनलाई नै मैले त हक पनि गरेँ पनि र पहिलेदेखि पनि मैले भनिराखेको हो। यो नवीन म यो फिल्म हेरिसक्दाखेरि एउटा मजाले सम्झिने अथवादेखि यो कसको परिकल्पना हो भन्दाखेरि पनि अब नवीनले सुरुदेखि जिरोदेखि त्यहाँसम्म सोचेको हो। त्यसको लागि म नवीनलाई नै एकदमै त्यो चाहिँ मैले तपाईँले भनेको कुरा चाहिँ हक गर्न चाहन्थेँ हेरेर निस्किँदा।
Thank you so much अनि शुभकामना अझै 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 हेर्नुपर्छ
हस्, thank you so much.
Thank you so much.
Sujan sir, स्वागत छ।
धेरै धेरै धन्यवाद।
आज फर्स्ट डेमा हामीले हल भिजिट गऱ्यौँ होइन, तपाईँको लागि पहिलो नितान्त पहिलो एक्सपिरियन्स कस्तो रहँदो रहेछ यो सुनाउनुहोस् न।
एकदम रमाइलो। अब उहाँहरूलाई हलमा फिल्म हेर्दा हेर्दै गर्दा हामी जाँदा डिस्टर्ब हुन्छ कि जस्तो लाग्ने होइन, तर लास्टमा जाँदाखेरि उहाँहरू एकदम खुसी हुनुभयो। जुन माया दिएर उहाँहरू हाम्रो फिल्मलाई सपोर्ट गर्न यति बिहान आउनुभएको थियो, उहाँहरूलाई पनि एउटा न्यानो सम्झना भनेर हामीले भेट्यौँ र एकदम खुसी भएर जानुभएको छ। र आजदेखि हाम्रो सिनेमा विश्वभर लागिरहेको छ, वैशाख 26 आज शुक्रबारको दिन। र सबैले धेरैभन्दा धेरै माया गरिदिनु होला। एकचोटि गएर हेरेपछि कस्तो लाग्छ के लाग्छ हामीलाई पनि भन्नुहोला र हामी मजाले सुनेर अर्को आउने दिनका कामहरूमा के कसो अझै राम्रो गर्न सकिन्छ प्रयास गर्ने नै छौँ। र thank you so much यति धेरै मायाको लागि, जो जो आइदिनु भयो, जो जो आजदेखि नै धेरै सपोर्ट गरेर सबै हलहरूमा गइरहनु भएको छ, सम्पूर्णलाई धेरै धेरै नमन, thank you so much भन्न चाहन्छु।
सो यो दर्शकसँगको भेटपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो? यो सबै थकान सबै दुःखहरू हरायो कि हामीले त यस्तो काम पहिल्यै गर्नुपर्ने रहेछ भन्ने फिल भयो कि के भयो?
होइन, यस्तो काम पहिल्यै गर्ने भन्दा पनि त कति कुराहरू तयारी गर्दै आउँदाखेरि हामीले जति सक्यौँ अहिलेको खण्डमा यो समयमा त्यति गऱ्यौँ। तर बिस्तारै अब आजदेखि सुरु भएको छ, भोलि पर्सि हामीले धेरै ठाउँमा अब आफ्नो साथीभाइदेखि लिएर हाम्रो सबैको हामी काठमाडौँ परिवार, उनको छुट्टै परिवारको शुभचिन्तकहरूले बिस्तारै अब रेस्पोन्स दिँदै गर्दाखेरि बिस्तारै त्यो यति वर्षको थकान चाहिँ बिस्तारै घट्दै जान्छ जस्तो लागिरहेको छ।
अब यो हेरिरहँदा चाहिँ अब इन्सपायर पनि भयो, एक किसिमले जिम्मेवारी पनि थपियो होइन। अब चाहिँ कस्तो फिल्म दर्शकमाझ ल्याउनु पर्ने रहेछ भन्ने फिल भयो, अझै अझै पनि रोकिँदैन पाइला त।
हजुर हजुर, पहिला त रोकिने कुरै नै भएन, हामी लाग्छौँ नै, तर अहिले फेरि अब कस्तो ल्याउनु पर्ने रहेछ भनेर अलि हामीले त्यतातिर भन्दा पनि अहिले यही फिल्मलाई चाहिँ कसरी हुन्छ धेरैभन्दा धेरै दर्शक सामु पुर्याउँ। अब सबैसँग अलि दिनमा सबैको चाहिँ रिभ्यू लिएपछि अनि अबको हाम्रो गन्तव्य कता हुन्छ भनेर त्यतातिर बल्ल निर्धारित गर्नु पर्ला। अहिले चाहिँ हामी सकेसम्म सबैलाई ल है हामी आयौँ भनेर भन्दैछौँ।
सो यही फिल्मको कुरा गरिरहँदा कतिजना फिल्म आफैमा राम्रो छ, फिल्मको तारिफै तारिफ छ, but at the same time सुजनजीको गीतले म होल्ड भएँ, सुजनजीको गीतले अझ सुनमा सुगन्ध थप्यो, उहाँको गीतले नै फिल्म थामेको छ भन्ने जस्तो कुरा पनि धेरै दर्शकबाट आयो, यसलाई कसरी लिनुहुन्छ?
यसलाई एकदमै पोजिटिभली लिन्छु, किनकि सिनेमा र म्युजिक कति अडियन्सलाई चाहिँ त्यो म्युजिकले डराइरहेको हुन्छ सिनेमामा, र उहाँहरूलाई त्यो लाग्नु एकदम स्वाभाविक नै रहेछ। मलाई धेरै माया गर्नुभएको थियो, हामीले त अब कति जानी नजानी जति सक्छौँ त्यति हामीले यो सिनेमामा आफ्नो फिल दिन खोज्यौँ। मेरो म्युजिकको डिपार्टमा म मात्र छैन, सबै हुनुहुन्छ, कोविद दाई, कृति दिदी यहीँ हुनुहुन्थ्यो अघि पनि। र एकदमै धेरै खुसी छौँ हामी चाहिँ, किनकि म्युजिकको हिसाबले पनि हामीले समय दिनरात नभनिकन दाईहरूले एकदमै धेरै खटेर छोटो समयमा यति धेरै मिठो कामहरू गर्नुभएको छ। मलाई पनि हलमा बसेर हेर्दा सुन्दा एकदमै खुसी लागेको छ र सबैलाई यति धेरै माया गर्नुभएकोमा thank you so much. फेरि पनि सबैले आफ्नो साथीभाइ, बुवा आमा, छरछिमेकी सबैलाई ल यो फिल्म चाहिँ राम्रो छ है भनेर जे जस्तो लाग्छ मनपर्छ भने सबैलाई चाहिँ ल यो फिल्म गएर हेरिदिनु होला भन्नु होला सबैले। Thank you so much, एकदमै धेरै धेरै नमन गर्न चाहन्छु।
Okay, अन्त्यमा पनि सोध्न मलाई एउटा होइन, यो वर्षौँदेखिको साधना सफल भइसकेको छ, तपाईँ एउटा सफल गायकको रूपमा परिचित भइसक्नु भएको छ, बट अहिलेको समयमा चाहिँ फिल्म हेरिरहँदा अब कतै कतै म पनि फिल्ममा थोरै देखियौँ कि भन्ने खालको लोभ रहेको छ कि छैन?
Thank you. होइन, त्यस्तो छैन। मेरो साधना बल्ल अलिअलि बुझ्दैछु म, त्यति कम्प्लिट त भइसकेको छैन, बल्ल सुरु हुँदैछ। सङ्गीतको समुद्रमा अलिअलि पानीले मुख धुन चाहिँ पाइएको छ। त्यसले गर्दाखेरि पनि अहिले अब म्युजिककै पाटोमा धेरै कुराहरू गर्नुपर्ने, आफ्नो मेरो अबको साङ्गीतिक यात्रामा धेरै कुराहरू गर्नुपर्ने भएकोले यता एक्टिङतिर धेरै भन्दा पनि म नेपथ्यमै बसेर काम गर्न मलाई एकदम मनपर्छ। र आउने दिनहरूमा, भोलिका अलि पछिका दिनहरूमा केही क्यारेक्टरले, कथाले, पात्रले खोज्दाखेरि म कतै अटाएँ, सुट भयो भने त म अवश्य पनि प्रयास गर्नेछु। हुन्छ, सबैलाई।
Thank you so much for your time.
Thank you.
Story एकदम राम्रो,
फिल्म एकदम राम्रो छ, राम्रो छ, राम्रो सबै।
बिपिन कार्की दामी, एकदमै राम्रो एक्टिङ।
के भन्नुहुन्छ बिपिन? बिपिन कार्की भेट्नै आउनु भएको थियो।
सुजन चापागाईको गीतले मात्रै ताने जस्तो भयो कि।
के भन्नुहुन्छ सुजन चापागाईलाई?
मिठो।
कस्तो छ फिल्म?
Absolutely beautiful.
दामी दामी,
एकदम राम्रो,
धेरै राम्रो छ, धेरै
एकदम राम्रो छ, राम्रो छ।
मैले अहिलेसम्म हेरेको मध्येमा सबभन्दा राम्रो फिल्म हो यो।
दामी दामी, तपाईँभन्दा दामी छ, तपाईँ जस्तै दामी।
कस्तो लाग्यो फिल्म? हजुरलाई कस्तो के मन पर्यो धेरै?
एकदम राम्रो छ। सबै कुरा
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
10मा कति?
राम्रो छ।
भेट्न आउनु भएको थियो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ।
कस्तो छ फिल्म?
एकदम राम्रो।
दामी छ?
एकदम।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ।
कस्तो छ फिल्म? आमा कस्तो लाग्यो?
राम्रो छ।
के मन पर्यो आमा?
कहानी।
तपाईँहरूलाई के मन पर्यो? कस्तो छ फिल्म?
एकदम चुम्मे राम्रो छ। चुम्मेश्वरी।
तपाईँहरूलाई कस्तो लाग्यो?
राम्रो छ। एकदम अब बेस्ट बेस्ट मुभी।
गीत मुखमा झुन्डिएन?
बबाल बबाल।
कसरी सुनाउनुहुन्छ?
बबाल बबाल।
एकदम राम्रो। म्युजिक प्लस मुभी त्यो कम्बिनेसन चाहिँ एकदमै काइन्ड अफ। हजुर, अलि हल्का इन्डिङ चाहिँ अब उहाँ पार्ट टूमा चाहिँ आउनुहुन्छ भन्ने आश चाहिँ छ। त्यही।
So we need part 2 हो?
Yes, definitely.
Part 2 यो जस्तो छ यत्तिकै अति बवाल छ। पार्ट 2 चाहिँ नआओस्, keep it as it is.
के चाहिँ बवाल लाग्यो तपाईँलाई?
मलाई स्टोरीदेखि लिएर एक्टिङ अनि त्यसपछि गीत अति अति बवाल।
अति के कति दामी?
एकदम दामी।
तपाईँलाई कस्तो तपाईँलाई?
राम्रो लाग्यो। राम्रो लाग्यो।
के मन पर्यो?
दामी दामी दामी, सबै दामी। टेक्निकल्ली सिनेमेटिक सबै दामी ठाउँ।
कस्तो छ फिल्म?
एकदम राम्रो। उसको कथाको रिलेटेड छ कि? कथा रिलेटेड।
तपाईँको कथा?
होइन होइन,
उनको स्वेटरमा तपाईँको कथा भनियो?
होइन, उसको रिलेटेड छ।
तपाईँ गर्नुभएको भएन आफ्नो स्टोरी?
राम्रो लाग्यो, राम्रो। दामी दामी दामी।
तपाईँले रिलेट गर्नुभयो भएन? कस्तो लाग्यो?
तपाईँ जस्तै राम्रो हो।
अलि धेरै होला।
होइन, तपाईँ जस्तै हो।
ठ्याक्कै हो?
ठ्याक्कै।
छैन?
होइन नि।
राम्रो।
10मा कति दिनुहुन्छ?
राम्रो छ, 10मा 10।
कसलाई दिनुहुन्छ त? धेरै आर्टिस्ट हुनुहुन्छ, त्यो मध्ये कसलाई?
मलाई त सबै राम्रो लाग्यो।
कस्तो छ फिल्म?
एकदम दामी।
कस्तो लाग्यो?
केमिस्ट्री एकदम राम्रो लाग्यो।
दया र मिरुनाको जोडी कि बिपिन?
बिपिनको।
हजुर, एकदम राम्रो लाग्यो।
केले मन छोयो धेरै?
जस्तो एन्डिङ चाहिँ अलिकति ट्रेजिक थियो, रिलेटेबल थियो।
तपाईँको लाइफमा चाहिँ ट्रेजेडीवाला छ कि छैन?
सबैको लाइफमा अलिअलि भइहाल्छ।
मिस गर्नुभयो भनेपछि आफ्नो लाइफको फुललाई पनि
अलि रिलेटेबलै थियो, जस एन्डिङ चाहिँ भनौँ न बिछोडमा भयो।
जसले भावुक पनि बनाए जस्तो छ।
कम हजुर।
आँखा अझै
होइन, त्यो चाहिँ मलाई चाहिँ अलिकति एन्डिङ चाहिँ भनौँ न कम्प्लिट भएको चाहिँ हेर्न राम्रो लाग्छ होइन, त्यही भएर अलिकति।
Thank you so much.